गरा माटो, अन्न दिन्छ माटो पनि पसिनाको साटो। उक्त कवितांश कुन कविताबाट झिकिएको हो? कविताको शीर्षक भन्नुहोस्।
अन्नदाता।
अन्नदाता। सही जवाब। बाल कल्याण आविले खाता खोल्न सफल भएको छ, एक अङ्क प्राप्त गरिसकेको छ। प्रश्न रोज्ने पालो समूह 2 को, समूह 2 ब्राइट ह्युमन। प्रश्न रोज्नुहोला, लकी प्रश्न।
8।
प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। बेल विवाह कुन समुदायमा प्रचलित छ?
नेवार।
नेवार समुदाय। सही जवाब। ब्राइट ह्युमनले पनि खाता खोल्न सफल भएको छ। अब प्रश्न रोज्ने पालो समूह 3 निराजन माविको
10।
10 नम्बर। 10 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। कफीको लागि प्रसिद्ध जिल्ला गुल्मी हो भने अदुवाको लागि प्रसिद्ध जिल्ला कुन हो? जिल्लाको नाम भन्नुहोला।
सल्यान जिल्ला।
सल्यान जिल्ला। सही जवाब। निराजन माविले पनि खाता खोल्न सफल भएको छ। बाहिरबाट भने साइलेन्ट नै बस्दिनु होला। प्रश्न रोज्ने पालो समूह 4 को हिमालय आवि।
प्रश्न नम्बर 7।
प्रश्न नम्बर 7। प्रश्न यस प्रकार रहेको छ, एकदमै ध्यान दिएर सुन्नुहोला। कक्षा 5 को नेपाली किताबमा रहेको रोबोटो गाउँ कथाका लेखक को हुन्? नेपाली किताबमा पढ्नु भएको छ होला, कथा हो यो रोबोटो गाउँ, यसका लेखक को हुन्? समय सुरु भएको छ।
पास।
पास भएको छ, यो पास भएर जान्छ समूह 1लाई।
हेलो।
पास।
समूह 2,
पास।
समूह 3 निराजन मावि,
पास।
यो जान्छ बाहिर र यसको जवाब आएको छैन। बाहिरबाट आयो भने हामी चक्लेटको व्यवस्था गरेका छौँ। के छ? छ, चक्लेट पनि छ। यसको सही जवाब रहेको थियो कृष्ण बजगाई। कृष्ण बजगाई। कुनै पनि समूहबाट यसको जवाब आएन र अब हामी दोस्रो चरणमा जाँदैछौँ। प्रश्न रोज्ने पालो समूह 1 को।
4।
प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। यो गणित म्याथमेटिक्सको प्रश्न हो, ध्यान दिएर सुन्नुहोला। लम्बाइ 7 cm, चौडाइ 5 cm भएको आयताकार सतहको क्षेत्रफल 35 cm square, 35 वर्ग cm हुन्छ भने परिमिति कति हुन्छ? परिमिति कति हुन्छ? प्रश्न पुनः एकपटक। लम्बाइ 7 cm, 7 cm टिप्न सक्नुहुन्छ।
सबैले गर्न, सबैले गर।
लम्बाइ 7 cm, 7 cm, चौडाइ 5 cm, चौडाइ 5 cm भएको आयताकार सतहको क्षेत्रफल 35 cm square हुन्छ भने परिमिति कति हुन्छ? Length equal to 7 cm, breadth equal to 5 cm. If area equal to 35 cm square, what is the perimeter? समय सुरु भइसकेको छ, ख्याल गर्नुहोला, 30 सेकेन्ड मात्रै हो।
25।
25 गलत जवाब। समूह 2
24।
24 गलत। समूह 3
10।
गलत। समूह 4
24 cm।
24 cm correct answer.
समूह 4 हिमालय आविले खाता खोल्न सफल भएको छ र प्रश्न रोज्ने पालो हो समूह 2 को। आन्सर राइट थियो 24, तर युनिट भन्नु भएन, सिएम पनि भन्नु पर्थ्यो। प्रश्न रोज्नु होला।
15। 15।
प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। यो आइक्यू सम्बन्धीको अलिकति दिमाग खियाउने खालको प्रश्न पनि हो, एकदमै ध्यान दिनुहोला। म चारवटा भुजा बराबर भएको र सबै कोण बराबर भएको बन्द आकृति हुँ भने म को हुँ?
वर्ग।
वर्ग। सही जवाब। ब्राइट ह्युमनले पुनः अङ्क थप्न सफल भएको छ। प्रश्न रोज्ने पालो समूह 3 निराजन माविको।
20।
20 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ट्राफिक बत्तीमा 3 प्रकारका रङको फरक फरक सङ्केत हुन्छ भने रातो बत्तीले के को सङ्केत दिन्छ?
रोकिने।
रोकिने सही जवाब। निराजन माविले पनि पुनः अङ्क थप्न सफल भएको छ। पालो रहेको छ हिमालय आविको। प्रश्न रोज्नुहोला।
प्रश्न नम्बर 25।
32 25 25 नम्बरको क्वेसन यस प्रकार रहेको छ तपाईँको लागि।
25।
शक्तिका विभिन्न स्वरूपहरू छन् भने शक्तिको प्रमुख स्रोत के हो?
सूर्य।
सूर्य सही जवाब। हिमालय आविले पनि पुनः अङ्क थप्न सफल भएको छ। अब हामी जाँदैछौँ तेस्रो राउन्डमा र प्रश्न रोज्ने पालो पुनः समूह 1 बाल कल्याणको तेस्रो चरण हो।
प्रश्न नम्बर 12।
प्रश्न नम्बर 12। यो इङ्ग्लिसको प्रश्न हो, अङ्ग्रेजीमा प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। What is the opposite meaning of useful? समय सुरु भइसकेको छ। युजफुलको अपोजिट मिनिङ के हो?
पास।
पास भएको छ, जान्छ यो समूह 2 ब्राइट ह्युमनलाई।
Useless.
Useless right answer. युजफुलको opposite meaning useless हुन्छ र पालो पनि समूह 2कै हो। पास भएको प्रश्न थियो। समूह 2को पालो प्रश्न रोज्नुहोला।
प्रश्न नम्बर 9।
प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। सिद्धार्थ गौतम बुद्धको जन्म कहाँ भएको थियो?
कपिलवस्तु।
कपिलवस्तु। तपाईँले दिएको आन्सर सही रहेको छ, सही जवाब। नम्बर थप्न सफल भएको छ ब्राइट ह्युमन। प्रश्न रोज्ने पालो रहेको छ समूह 3 निराजन माविको।
18।
प्रश्न नम्बर 18, 18 नम्बरको क्वेसन तपाईँको लागि यस प्रकार रहेको छ।
18।
वैज्ञानिक सिकाइ प्रक्रियाको सबैभन्दा पहिलो चरण कुन हो? सिकाइका विभिन्न चरणहरू हुने गर्दछन्, तीमध्ये वैज्ञानिक सिकाइ प्रक्रियाको सबैभन्दा पहिलो चरण कुन हो?
पास।
पास भएको छ र यो जान्छ समूह 4लाई। हिमालय आवि।
अवलोकन।
अवलोकन सही जवाब र पालो पनि रहेको छ समूह 4 को नै। अङ्क थप्न सफल भएको छ हिमालय आवि। यो तेस्रो चरणको अन्तिम प्रश्न रोज्नुहोला हिमालय आविले।
1।
प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 तपाईँको लागि गणित सम्बन्धीको प्रश्न रहेको छ, म्याथमेटिक्स सम्बन्धीको।
90 डिग्री भन्दा सानो र 0 डिग्री भन्दा ठुलो कोणलाई न्यून कोण भनिन्छ भने ठिक 90 डिग्री नाप भएको कोणलाई के भनिन्छ?
न्यून कोण।
गलत। पास हुन्छ यो समूह एकलाई।
समकोण।
समकोण सही जवाब। समूह एकले पुनः अङ्क थप्न सफल भएको छ र अब चौथो चरणको प्रश्न हामी सोध्दैछौँ र पालो पनि रहेको छ समूह एकको नै।
पालो पनि।
प्रश्न रोज्नुहोला।
प्रश्न नम्बर 2।
प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो वैज्ञानिक भनेर कसलाई चिनिन्छ?
Thomson Madison.
गलत र पास हुन्छ यो दोस्रो समूहलाई ब्राइट ह्युमन।
ज्ञानेन्द्र शमशेर।
फेरि एकपल्ट
ज्ञानेन्द्र शमशेर।
गलत जवाब। समूह 3
पास।
पास भएको छ र समूह 4
Charles Babbage.
गलत र यो जान्छ बाहिर। गेहेन्द्र शमशेर सही जवाब। ज्ञानेन्द्र शमशेर होइन, गेहेन्द्र शमशेर। नेपालको पहिलो वैज्ञानिक भनेर हामी गेहेन्द्र शमशेरलाई भन्छौँ, चिन्छौँ। प्रश्न रोज्ने पालो समूह 2 को चौथो चरणको हामी प्रश्नहरूमा छौँ। प्रश्न रोज्नुहोला। बाहिर त्यहाँनिर जवाब कसले दिनुभएको थियो?
40।
चक्लेट लिनुहोला। नवीन अगाडि आएर चक्लेट लिनुहोला। प्रश्न नम्बर रोज्नुहोस्।
40।
प्रश्न नम्बर 40 तपाईँको लागि प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। कहिल्यै नमर्ने प्राणी कुन हो?
अमिबा।
अमिबा सही जवाब। ब्राइट ह्युमनले पुनः अङ्क थप्न सफल भएको छ। र अब प्रश्न रोज्ने पालो समूह 3 को निराजन मावि। प्रश्न रोज्नुहोला।
30।
20, 20 नम्बर,
30 30 30
30।
30, 30।
30।
ओके, तपाईँको लागि 30 नम्बरको प्रश्न अङ्ग्रेजीको प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। Tell the opposite meaning of happy.
HAPPY।
Question ध्यान दिएर सुन्नुहोला। Tell the opposite meaning of happy. एकपल्ट फेरि बाहिरबाट साइलेन्ट।
Pass.
Pass भएको छ यो क्वेसन जान्छ समूह 4लाई। समूह 4लाई question, same question, what is the opposite meaning of happy? Tell the opposite meaning of happy.
Pass.
यो जान्छ समूह 1लाई,
Happy.
गलत र यो जान्छ समूह 2लाई। Tell the opposite meaning of happy.
Sad.
Sad, correct answer. Opposite meaning, that means उल्टो अर्थ। उल्टो अर्थ भनेको अपोजिट मिनिङ भनेको उल्टो अर्थ। ह्याप्पीको स्याड। प्रश्न रोज्ने पालो अब समूह 4। प्रश्न नम्बर समूह 4, प्रश्न नम्बर 35, 35 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला।
परेवा शान्तिको प्रतीक हो भने हाँस के को प्रतीक हो? समय सुरु भइसकेको छ।
सरस्वती।
गलत र यो जान्छ समूह एकलाई पास भएर। परेवा शान्तिको प्रतीक हो भने हाँस के को प्रतीक हो?
लक्ष्मी।
गलत। समूह दुई।
न्याय।
न्याय सही जवाब। ब्राइट ह्युमनले पुनः अर्को अङ्क थप्न सफल भएको छ। तपाईँहरूले वाहन सम्झनु भएको थियो, त्यही भएर वाहन भनिरहनु भएको थियो। वाहन र प्रतीक डिफ्रेन्ट हो। र अब हामी यो क्लकवाइजको अन्तिम चरण पाँचौँ चरणमा जाँदैछौँ। अब क्लकवाइजको यो अन्तिम चरण पनि हो। समूह एक प्रश्न रोज्नु होला।
प्रश्न नम्बर 14।
प्रश्न नम्बर 14। यो पनि आइक्यू सम्बन्धित खालको छ, ध्यान दिएर सुन्नुहोला। माघ महिनाको 11 गते शुक्रबार पर्छ भने माघ 1 गते के बार पर्छ? माघको 11 गते शुक्रबार पर्छ भने माघ 1 गते के बार पर्छ? समय सुरु।
बुधबार।
गलत। समूह 2 पास भएर जान्छ यो समूह 2 ब्राइट ह्युमनलाई।
मङ्गलबार।
मङ्गलबार सही जवाब। पालो पनि समूह 2 को नै हो। Lucky chance. प्रश्न रोज्नुहोला।
3।
प्रश्न नम्बर 3 तपाईँको लागि यस प्रकार रहेको छ। म्याथमेटिक्स सम्बन्धीको हो यो। नेपालको राष्ट्रिय झण्डामा रातो रङको भागलाई यदि भिन्नमा लेख्दा 90/100 लेखिन्छ भने प्रतिशतमा भन्दा कति प्रतिशत रातो रङ हुन्छ?
90%।
सही जवाब। प्रश्न रोज्ने पालो समूह 3 निराजन माविको। क्लकवाइजको अन्तिम चरण हो यो।
6।
6 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। नेपाली व्याकरण सम्बन्धीको। ओके, आहारको अर्थ खाना हुन्छ भने बिहारको अर्थ के हुन्छ? हामी आहार बिहार भन्ने गर्छौँ। जसमा आहारको अर्थ खाना हुन्छ भने बिहारको अर्थ के हुन्छ? समयको ख्याल गर्नुहोला।
5।
पास भएको छ र यो जान्छ समूह 4लाई। आहार बिहार शब्दमा आहारको अर्थ खाना हुन्छ भने बिहारको अर्थ के हुन्छ? 10 सेकेन्ड बाँकी।
बिना।
बिहारको अर्थ
विवाह।
गलत जवाब। समूह 1
अखाद्य वस्तु।
गलत जवाब। समूह 2।
दुःख।
सरी,
दुःख।
दुःख। दुःख एकदमै गलत जवाब। बाहिर बाहिर। हिँडुल गर्नु, घुमफिर गर्नु सही जवाब, सही जवाब। र यो प्रश्न अब जान्छ प्रश्न रोज्ने पालो समूह 4लाई। यो राउन्डको अन्तिम प्रश्न रोज्नुहोला, प्रश्न रोज्नुहोला प्लिज।
चक्लेट चक्लेट
प्रश्न नम्बर 11।
11, तपाईँको लागि प्रश्न नम्बर 11 यस प्रकार रहेको छ।
चक्लेटहरू आयो, चक्लेटहरू लैजा।
सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो?
बुध ग्रह।
बुध ग्रह। सही जवाब, सही जवाब रहेको छ। नम्बर थप्न सफल भएको छ हिमालय आबे। र हाम्रो क्लकवाइजको पाँचवटै चरण सकिसकेको छ। यो चरणको नम्बर जोडिदिनु होला। बाल कल्याण आबीले 2 अङ्क ल्याउन सफल भएको छ। बाल कल्याण अगाडि 2 2। त्यसै गरी ब्राइट ह्युमनको अङ्क रहेको छ 9, निराजनको 2, हिमालयको 4। अब हामी एन्टी क्लकवाइज प्रश्न यताबाट सोध्नेछौँ, 5 यताबाट हुनेछ। अघि 5 यताबाट भएको थियो, अब भने 5 एन्टी क्लकवाइज हुनेछ। प्रश्न रोज्ने पालो समूह 4 को पहिलो चरण। अब बाँकी 20वटा प्रश्न रहेका छन्, फेरि पनि हामी 5-5वटा प्रश्न एन्टी क्लकवाइज सोध्दैछौँ।
प्रश्न नम्बर 21।
प्रश्न नम्बर 21 तपाईँको लागि यस प्रकार रहेको छ। तपाईँको भाइको बाबालाई तपाईँ के भन्नुहुन्छ?
बाबा।
बाबा, करेक्ट आन्सर। भाइको बुवा र आफ्नो बुवा एउटै त हो नि, होइन? सही जवाब। हिमालय आबीले अङ्क थप्न सफल भएको छ दोस्रो राउन्डमा पनि। दोस्रो राउन्डको प्रश्न रोज्ने पालो समूह 3 को। क्वेसन नम्बर 16, 16।
16।
तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। सल्यान जिल्लामा जम्मा कतिवटा स्थानीय तहहरू छन्?
10वटा।
10वटा। सही जवाब। निराजन माविले पनि अङ्क थप्न सफल भएको छ समूह 3ले। प्रश्न रोज्ने पालो समूह 2 को।
19।
प्रश्न नम्बर 19 तपाईँको लागि यस प्रकार रहेको छ। बिरुवाको पातको फैलिएको भागलाई के भनिन्छ? बिरुवाको पातको फैलिएको भागलाई के भनिन्छ?
5।
पास भएको छ, जान्छ समूह 1लाई।
नसा।
यो जान्छ समूह 4लाई। गलत भएको छ जवाब।
लेमिना।
लेमिना सही जवाब। पुनः अङ्क थप्न सफल भएको छ समूह हिमालय आबी। प्रश्न रोज्ने पालो। ओके,
प्रश्न नम्बर 28।
प्रश्न नम्बर 28। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। सिद्ध कुमाख गाउँपालिकामा जम्मा कतिवटा वडा रहेका छन्?
5वटा।
5वटा सही जवाब। समूह 1 बाल कल्याण आयोगले खाता खोल्न सकेको छ।
आइसक्यो यहाँ फोटो खिच्न लाग्छु म।
प्रश्न नम्बर 13।
प्रश्न नम्बर 13 यस प्रकार रहेको छ तपाईँको लागि, ध्यान दिएर सुन्नुहोला। कक्षा 4 को नेपाली किताबमा रहेको सबै मेरा गुरु कविताका लेखक को हुन्?
समय ख्याल गर्नुहोला, 15 सेकेन्ड बाँकी।
काली प्रसाद रिजाल।
काली प्रसाद रिजाल सही जवाब। हिमालय आविले अङ्क थप्न सफल भएको छ। पालो समूह 3 निराजन माविको।
17।
17, 17 नम्बर हो, ओके। 17 नम्बरको प्रश्न गणित सम्बन्धीको छ। 1 देखि 20 सम्म रहेका जोड सङ्ख्याहरूको योगफल कति हुन्छ? 1 देखि 20 सम्म रहेका जोड सङ्ख्याहरूको योगफल कति हुन्छ? What is the sum of even number from 1 to 20?
10।
10। गलत जवाब। समूह 2। 7 सेकेन्ड बाँकी। 3 सेकेन्ड बाँकी। टाइम सकिएको छ। जान्छ यो समूह 1लाई।
120।
5 सेकेन्ड बाँकी।
180।
गलत, बाहिर। 110 सही जवाब। 110, 110 हुन्छ। प्रश्न रोज्ने पालो समूह 2 को ब्राइट ह्युमन। ब्राइट ह्युमन,
24।
प्रश्न नम्बर 24 तपाईँको लागि अङ्ग्रेजी सम्बन्धीको प्रश्न हो यो। चेन्ज the sentence छ। I like tea into negative sentence. I like tea.
I don't like tea.
सही जवाब I don't like tea. Bright ह्युमनले तल्लोमा तल्लो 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 खाता खोल्न सफल भएको छ। जान्छ यो प्रश्न रोज्ने पालो समूह 1लाई। प्रश्न रोज्नु होला।
प्रश्न नम्बर 22।
प्रश्न नम्बर 22 तपाईँको लागि यस प्रकार रहेको छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। तरल पदार्थको आयतन के को प्रयोग गरी निकालिन्छ?
Measuring cylinder.
सही जवाब मेजरिङ सिलिन्डरको प्रयोग गरेर तरल पदार्थको आयतन निकाल्ने गरिन्छ। बाल कल्याण आदिले सही जवाब दिएको छ। नम्बर थप्न सफल भएको हो। अब जान्छ यो तेस्रो चरणमा पालो समूह 4 हिमालय आदिको। हामी तेस्रो चरणमा छौँ, अब अन्तिममा छौँ। अब हामीसँग थोरै क्वेसन बाँकी छ।
प्रश्न नम्बर 36।
36 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। नेपालको पहिलो प्रधानमन्त्री को हुन्? नेपालको पहिलो प्रधानमन्त्री को हुन्? समयको ख्याल गर्नुहोला।
केपी शर्मा ओली।
गलत जवाब र यो पास हुन्छ निराजन माविलाई। 20 सेकेन्ड समय।
पुष्पकमल दाहाल प्रचण्ड।
गलत जवाब। नेपालको पहिलो प्रधानमन्त्री को हुन्?
भीमसेन थापा।
भीमसेन थापा सही जवाब। प्रश्न रोज्ने पालो समूह 2 को निराजन मावि। निराजन मावि क्वेसन रोज्नु होला।
39। 39।
39। तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। सगरमाथाको चुचुरोमा सबैभन्दा पहिले पाइला टेक्ने नेपाली महिला को हुन्?
पासाङ लामु शेर्पा।
पासाङ लामु शेर्पा सही जवाब। निराजन माविले पनि नम्बर पाउन सफल भएको छ। पालो रहेको छ ब्राइट ह्युमनको।
27।
27 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। गाउँखाने कथा कतिको सुन्नुहुन्छ? सुन्नुहुन्छ? ओके, तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। कम्मरमा पटुकी कसेकी नानी, सुरुमा ठुली पछि पछि सानी, के हो? कम्मरमा पटुकी कसेकी नानी, सुरुमा ठुली पछि पछि सानी, के हो?
पास।
पास भएको छ र यो जान्छ समूह 1लाई।
कुचो।
कुचो सही जवाब। कुचोको कम्मरमा पटुकी कसेको भनेको त्यहाँ बाँधेको हुन्छ, त्यो जति प्रयोग गर्दै गयो त्यो सानो सानो हुँदै जान्छ। र प्रश्न रोज्ने पालो पनि समूह 1 को नै हो।
प्रश्न नम्बर 32।
प्रश्न नम्बर 32। 1 किलोग्राम फलाम र 1000, ध्यान सुन्नु होला, यो आइक्यू सम्बन्धित प्रश्न पनि हो है। 1 किलोग्राम फलाम र 1000 ग्राम ऊनमा कुन ग्रहको हुन्छ? कुन ग्रह हुन्छ? बाहिरबाट कृपया नबोल्नुहोला। तपाईँले आफ्नो विद्यार्थीहरूलाई, आफ्नो सहभागी विद्यार्थीहरूलाई आफ्नो ध्यान विवेक प्रयोग गर्न दिनुहोला। समय 20 सेकेन्ड बाँकी, 15 सेकेन्ड बाँकी।
फलाम।
फलाम गरेको हुन्छ, कति गरेको हुन्छ है? यो जान्छ समूह 4लाई पास भएर।
बराबर।
बराबर बराबर 1 किलोग्राम र 1000 ग्राम कसरी बराबर? सही जवाब। 1 किलोग्राम भनेको 1000 ग्राम हो कन्भर्ट गर्दाखेरि। एकदमै सही जवाब रहेको थियो। हिमालय आबेले पुनः अङ्क राख्न सफल भएको छ।
पालो पनि त्यही हो।
पालो पनि हिमालय आबेकै रहेको छ। चौथो चरणमा हामी जाँदैछौँ। प्रश्न रोज्नुहोला। फलाम गरेको हुन्छ नि है। प्रश्न रोज्नुहोला कृपया।
प्रश्न नम्बर 23।
प्रश्न नम्बर 23 तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। यो विज्ञानमा पढ्नुभएको छ तपाईँले, विज्ञानमा रहेको प्रश्न यस प्रकार रहेको छ तपाईँलाई। 23 नम्बरको, फुलका विभिन्न भागहरूमध्ये फुलको भाले अङ्ग भनेर कुन भागलाई भनिन्छ?
पुंकेसर।
पुंकेसर सही जवाब, सही जवाब। र पालो जान्छ अब समूह 3 निराजन माविलाई।
38।
पुनः एकपटक।
38, 38,
38।
38, 38।
38।
प्रश्न यस प्रकार रहेको छ। कृषिको एग्रिकल्चर भए झैँ मौरीको कृषि खेतीलाई हामी एग्रिकल्चर भन्छौँ, त्यस्तै मौरी पालनको के हुन्छ? कृषिको एग्रिकल्चर भए झैँ मौरी पालनको के हुन्छ?
समयको ख्याल गरिदिनु होला।
पास।
पास भएको छ र यो जान्छ समूह 2लाई। 20 सेकेन्ड समयको ख्याल गर्नुहोला।
एपिकल्चर।
एपिकल्चर सही जवाब। एपिकल्चर, कृषिलाई एग्रिकल्चर, मौरी पालनलाई एपिकल्चर र पालो पनि समूह 2 को नै हो।
पालो पनि त्यही हो।
26।
26 नम्बरको प्रश्न तपाईको लागि यस प्रकार रहेको छ। एउटा लट्ठीलाई एक पटक काट्दा 2 टुक्रा हुन्छ भने 5 पटक काट्दा कति टुक्रा हुन्छ?
6 टुक्रा।
सही जवाब, सही जवाब रहेको छ यो। र पालो रहेको छ अब समूह 1 को चौथो चरणको यो अन्तिम प्रश्न जाँदैछ। समूह 1 को लागि प्रश्न रोज्नुहोला।
प्रश्न नम्बर 33।
33, 33। क्वेसन नम्बर 33 को प्रश्न यस प्रकार रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति रहेको छ? 7 सेकेन्ड बाँकी।
पास।
पास भएको छ। यो जान्छ समूह 4लाई। हिमालय।
8848.86 मिटर।
8848.86 मिटर सही जवाब। हिमालय आविले पुनः अङ्क थप्न सफल भएको छ र पालो पनि हिमालय आविको नै हो। र यो अब हामी अन्तिम चरण फाइनलमा तपाईँलाई क्वेसन सोध्दैछौँ, फाइनल चरणको क्वेसनहरू सोध्दैछौँ। प्रश्न रोज्नुहोला।
प्रश्न नम्बर 29।
29 नम्बरको प्रश्न, नेपालमा जम्मा कतिवटा जिल्ला छन्?
753वटा।
गलत जवाब पास हुन्छ यो समूह 3लाई। निराजन मावि।
77वटा।
77वटा जिल्ला सही जवाब। 77 डिस्ट्रिक्ट। निराजन माविले अङ्क थप्न भएको छ र पालो पनि निराजन माविको नै हो। प्रश्न रोज्नुहोला।
25।
सरी,
36।
37, 36, 36
37, 36 गइसक्यो, 36,
गइसकेको छ।
31।
31।
31 नम्बरको प्रश्न तपाईँको लागि, नेपालको सबैभन्दा ठुलो ताल राराताल कुन जिल्लामा पर्छ?
मुगु जिल्लामा।
सही जवाब। निराजन माविले पुनः अङ्क थप्न सफल भएको छ। प्रश्न जान्छ समूह 2लाई।
37।
37 नम्बरको प्रश्न तपाईँको लागि, संसारमा सबैभन्दा धेरै रोग सार्ने किरा कुन हो?
झिङ्गा।
झिङ्गा सही जवाब। ब्राइट ह्युमनले पुनः नम्बर थपेको छ। अब आजको यो अन्तिम प्रश्न
हो, एउटा
जाँदैछ बाल कल्याणलाई।
प्रश्न नम्बर 23।
प्रश्न नम्बर 23 गइसकेको थियो, म्याडमले त्यहाँ गोलो लाउनु भएको थिएन होला। 23 अगाडि गइसकेको छ, मैले टिक लगाएको छु।
अर्को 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 34, 34।
एउटा मात्रै बाँकी हो, 34 नम्बर बाँकी छ। 34 नम्बर, 34 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ।
रुट सङ्ख्या पत्ता लगाउने विधि सर्वप्रथम इराटोस्थेनेसले पत्ता लगाएका थिए भने उक्त विधिलाई के भनिन्छ? रुट सङ्ख्या पत्ता लगाउने विधि सर्वप्रथम इराटोस्थेनेसले पत्ता लगाएका थिए भने उक्त विधिलाई के भनिन्छ? यो अन्तिम प्रश्न हो यो प्रतियोगिताको। हामी स्कोर बोर्डमा नम्बरहरू देख्न सक्छौँ। अब यो प्रश्नको अङ्क कसले जोड्ने हेरौँ, समय एकदमै कम छ।
म त यहाँ निराजन स्कुलमा।
पास।
पास भएको छ, यो जान्छ निराजन माविलाई।
पास।
यो जान्छ अब समूह 2लाई।
पास।
पास भएको छ र यो जान्छ बाहिर। गलत, गलत। इराटोस्थेनेस जसले पत्ता लगाएको हो उहाँकै नाम हुन्छ प्राय चाहिँ विधिमा है।
ब्याट्री लो।
यो सँगै आजको हाजिर जवाब प्रतियोगिता आवि स्तरीय कक्षा 1-5 को यो सकिएको छ। अब जम्मा नम्बर जोडिदिनु होला।
5 लेख्नुहोस् यहाँनिर।
बाल कल्याणको अङ्क रहेको छ जम्मा 5, ब्राइट ह्युमनको रहेको छ 13, निराजन माविको 6 र हिमालयको रहेको छ 10।
13 13 6 10।
यो प्रतियोगिताबाट सान्त्वना स्थान लिन सफल भएको छ बाल कल्यान आवि अङ्क 5। त्यसै गरी तृतीय स्थान लिन सफल भएको छ निराजन मावि, अङ्क रहेको छ 6। त्यसै गरी द्वितीय स्थान लिन सफल भएको छ हिमालय आवि, अङ्क रहेको छ 10। र आजको यो प्रतियोगिताको च्याम्पियन बनेको छ ब्राइट ह्युमन एकाडेमी, अङ्क रहेको छ 14। अब लगत्तै निवावी स्तरीय कक्षा 6-8 को प्रतियोगिता सञ्चालन गर्न हामी गरेका छौँ। यो प्रतियोगितामा सहभागी भइदिने सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।